रास्वपामा गृहमन्त्री बन्न अन्य नेताहरू चाहेनन् कि सरकारले कमब्याक सुधन गुरुङ भन्न चाहेको हो?
अर्को गृहमन्त्री नआउँदासम्म त चाहिँ सुधन गुरुङको चर्चा हुनु स्वाभाविकै हो र त्यो सम्भावना बाँकी नै छ। मन्त्री आउने सम्भावना पनि छ, सुधन गुरुङको पनि सम्भावना छ। सभापतिज्यूलाई भएको स्वागत आम नेपाली नागरिकहरूले गर्नुभएको एउटा जुन अभूतपूर्व मतदान छ त्यसको सम्मान हो र आम नेपाली नागरिककै सम्मान हो र यो सम्मानलाई हामी नेपालको हितमा र दुई देशको द्विपक्षीय हितमा उपयोग गर्नुपर्छ भन्ने लाग्छ।
तपाईँलाई अन्तिममा धेरै किन सोध्नु होइन, सबै कुरो आइसकेको छ। कतिपय कुराहरू भर्खर भर्खरका पनि हामीसँग उदाहरण छन् होइन, योभन्दा अगाडिकै सरकारका पनि भव्य भव्य स्वागत भएको छ, परराष्ट्र मन्त्रीलाई प्रधानमन्त्री तहको सम्मान गरिएको छ, तर दोस्रो पटक जाँदै गर्दाखेरि पुरै व्यवस्था गरिएको छ, सरकारी तहबाट कसैले नभेटेर सम्पूर्ण रूपमा व्यवस्था गरिएको अवस्था छ। भनेको सम्मानहरूमा पनि राष्ट्रिय स्वार्थ पनि केही न केही त्यो रहन्छ नै, हाम्रो पनि आफ्नो स्वार्थ होला, उतापट्टिको नि अर्को स्वार्थ हुन्छ। भनेको त्यो अवस्थातिर त जाँदैन होला नि, भनेको यो कायम रहला नि।
होइन, मैले त्यो कारणले मेरो पहिलो लाइनमै के भने यो जनमतको सम्मान हो र जनमत रहँदासम्म यो सम्मान रहन्छ र त्यसलाई दुई पक्षीय हितको लागि उपयोग गर्नुपर्छ।
हो, रहन्छ। के भन्नुहुन्छ नेताजी?
दादा मामनजीज्यूसँग, रास्वपामा गृहमन्त्री बन्न अन्य नेताहरू चाहेनन् कि सरकारले कमब्याक सुधन गुरुङ भन्न चाहेको हो?
यो विषयमा आवश्यक परामर्शहरू भइराखेका छ र यो अहिले नै यसै हो भन्ने अवस्थामा हामी छैनौँ, यो छलफलहरू चलिरहेको छ।
फेरि अर्को अन्तिम
सुधन गुरुङकै चर्चा छ बाहिर त, अब भइसक्यो।
होइन, यो त अर्को गृहमन्त्री नआउँदासम्म त चाहिँ सुधन गुरुङको चर्चा हुनु स्वाभाविकै हो र त्यो सम्भावना बाँकी नै छ।
भनेको अर्को गृहमन्त्री आउने सम्भावना नि छ
होइन, अर्को गृहमन्त्री आउने सम्भावना पनि छ, सुधन गुरुङको पनि सम्भावना छ।
जे होस्, अब अन्तिममा उहाँलाई चाहिँ अन्तिममा यति बेला रास्वपा कार्यकर्ताहरूले समर्थकहरूले नेपालले कहाँ कहाँ सीमा मिचेको रहेछ भनेर अध्ययनमै बिजी हुनुहुन्छ भनेपछि कहाँ कहाँ मिचेछ?
यो विषय अघि सभापतिज्यूले पनि भन्नुभयो, यो परराष्ट्र मन्त्रालयले यसको आशय स्पष्ट पारिसकेको छ र यो एउटा रिभर्स डिप्लोमेसीको एउटा चाहिँ लाइन पनि हो र यो बाँकी कुरा त चाहिँ त्यो परराष्ट्र मन्त्रालयको स्पष्टीकरणमा छ।
यहाँको प्रतिक्रिया।
सञ्चारकर्मी साथीहरूले भारत भ्रमणको विषयलाई राख्नुभन्दा अगाडि चाहिँ म एउटा जानकारी दिन चाहन्छु। श्रद्धेय सभापतिज्यू यो ऐतिहासिक भारत भ्रमण जाँदै गर्दा र फर्केर आइसकेपछि पनि हामीले साधारण कक्ष उपयोग गऱ्यौँ, साधारण कक्षकै प्रेस मिट रुम उपयोग गऱ्यौँ। यसको म्यासेज के स्पष्ट बुझिदिनुपर्छ भने सबै एयरपोर्टहरू सबै सर्वसाधारण जनताले उपयोग गर्ने सेवा सुविधाहरू चाहिँ आम मान्छेले उपयोग गर्ने सेवा सुविधाहरू भिभिआइपी र भिआइपीलाई छुट्याए जस्तै त्यो मापदण्डको हुनुपर्छ भन्ने म्यासेज पनि दिन खोजिएको हो। त्यो एउटा अभ्यास यहाँबाट भइराखेको कुरा पनि यहाँहरूलाई आम जनतामाझ पुर्याइँदै गर्दाखेरि यसले पार्ने प्रभाव सकारात्मक हुनेछ र राज्यका सबै त्रिभुवन यो विमानस्थल मात्र होइन, बस टर्मिनलहरू पनि र जहाँ जहाँ नागरिकले सेवा प्राप्त गर्नुपर्ने ठाउँ छ तिनीहरू एटलिस्ट त्यो मापदण्डका बन्छन् भन्ने पाटोमा हामी विश्वस्त रहेका छौँ। जहाँसम्म यहाँले सभापतिज्यूको, सदस्य सभापतिज्यूको भारत भ्रमण, यो ऐतिहासिक भारत भ्रमणको विषयमा जिज्ञासा राख्नुभएको छ।
भ्रमण
महामन्त्रीज्यूले भर्खरै दिइसकेका कुरा र अगाडि भर्खरै सभापतिज्यूले सबै कुरा राखिसक्नु भएको छ, यसमा धेरै टिप्पणी गर्नुपर्ने नै रहेन। हस्, धन्यवाद।
तर दुवैजनालाई एउटा कुरा एयरपोर्टमा आइसकेपछि ध्यानकर्षण मात्रै प्रश्न होइन, यहाँ सर्वसाधारणले पार्किङको लागि यति दुःख पाउनु भएको रहेछ कि छ, अझै पनि हामीले पनि पायौँ।
हस्, धन्यवाद, धन्यवाद।
यहाँ शुल्क चर्को शुल्क लिएको छ है पार्किङको लागि एयरपोर्टमा। र अब सरकारको नेतृत्व गरेको कारण तपाईँहरूले कमसेकम यो विचार, यो गुनासोलाई, यो दुःखलाई सम्बोधन चाहिँ गरियोस् है।
हस्, हस्, एकदमै एकदमै।
यो धार्मिक हिसाबले पनि धर्म हुनेछ
होइन, शुल्क 40 रुपियाँ लिँदा तपाईँलाई कस्तो लाग्छ? ठिक लाग्छ भन्नुहोस् त? तपाईँ आफै पनि पार्किङ गर्नु पऱ्यो भने 40 रुपियाँ ठिक लाग्छ भन्नुहोस्।
हेर्नुहोस्, हामी भर्खरै यहाँ आउनुभन्दा अगाडि तल प्यासेन्जर त्यो वेटिङ उसमा हामी छिरेका थियौँ। 10 मिनटसम्म भित्र छिर्दै गर्दा र 10 मिनटभित्र निस्किँदै गर्दाखेरि शुल्क लाग्दैन रहेछ। व्यवस्थापकीय हिसाबले शुल्क लिने भन्ने कुरा मापदण्ड तय गर्दै गर्दाखेरि यसको व्यवस्थापन हेर्ने पाटोले गरेको हुनसक्छ। यद्यपि हामी जनतालाई सहजीकरण गर्ने पाटोमा, जनतालाई सेवा दिने पाटोमा सरकार प्रतिबद्ध रहेको कुरा जानकारी गराउँछु।
तपाईँकै मान्यज्यू आशिका तामाङज्यूले पनि यहाँ उठाउनु भएको थियो 40 रुपियाँ भयो भनेर, होइन?
धन्यवाद।
अब 40 रुपियाँ
हस्, thank you.
ठिक हो मान्यज्यू,
मैले फेरि पनि यहाँहरूलाई के जानकारी गराएँ भने, यहाँ फेरि पनि मैले के जानकारी गराएँ भने यहाँले बोक्ने मोबाइलको फोनको कस्ट कति पर्छ र तपाईँले महिनामा खर्च गर्ने त्यो डाटाको कस्ट कति पर्छ, व्यवस्थापकीय पाटोबाट व्यवस्थापन गर्दै गर्दाखेरि त्यो शुल्क जायज छैन रहेछ भने सरकारले त्यसलाई यथोचित व्यवस्थापन गर्छ।
होइन हो कि होइन? हजुरले यति मात्रै भनिदिनु पर्यो। होइन, पार्किङमा 25 रुपियाँ लाग्छ अन्य ठाउँमा भने यहाँ चाहिँ 40 रुपियाँ लाग्छ क्या मान्यज्यू।
धन्यवाद।
एउटा क्वेसन दिएँ त हजुरलाई।
तपाईँको फेरि सुन्छु म ल। क्या
सबभन्दा संसदको सबभन्दा ठुलो दल राष्ट्रसङ्घका सभापति भारत भ्रमण गएर आइसक्नु भएको छ।
हजुर,
सरकार बनेको 2 महिना भइसकेको अवस्था छ। हाम्रो प्रधानमन्त्रीले चाहिँ, प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ भारत भ्रमण चाहिँ कहिले जानुहुन्छ, के विषय, यो विषयमा कुराकानी भयो कि भएन? र अर्को यसमा जोडेँ मैले तपाईँसँग, यहाँले भन्नुभयो प्रष्ट रूपमा हामी भ्रमण जाँदाखेरि सबैसँग बसेर कुराकानी गऱ्यौँ भने तपाईँ र प्रधानमन्त्री नरेन्द्र मोदीबीच एक्लै एक्लै भेटवार्ता के भयो?
प्रधानमन्त्री जाने कुरा समय परिस्थिति हेरेर मात्रै हुन्छ। भर्खरै सुरुवात गरेका छौँ, हामीसँग निकै अपेक्षा छ र विशेष गरेर अहिलेको पछिल्लो म्यान्डेटलाई र हाम्रो संरचना तपाईँले हेर्नुभयो भने सरकार र पार्टी सञ्चालनमा हामीले जिम्मेवारी बाँडफाँड गरेका छौँ, प्रधानमन्त्रीजीले र मैले बाँडफाँड गरेको छौँ। त्यसले गर्दाखेरि यी भेटघाटहरू कैयौँ औपचारिक अनौपचारिक भेटघाटहरूमा सकेसम्म प्रधानमन्त्रीलाई भन्दा पनि यो चाहिँ पार्टीले नै यसको चाहिँ हुन सक्ने त्यो ठाउँहरूमा जहाँ प्रधानमन्त्री चाहिन्छ त्यहाँ प्रधानमन्त्री नै, जहाँ प्रधानमन्त्री चाहिँदैन त्यहाँ चाहिँ अन्य पार्टीको संरचनाले आवश्यकता पर्दा मैले अथवा अन्य साथीहरूले हरेक ठाउँमा, चाहे पार्लियामेन्टमा होस् चाहे अन्य ठाउँमा उपस्थितिमा हामीले सरकारलाई बढी, सरकारको काममा नै बढी फोकस गर्ने किसिमको एउटा वातावरण सृजना गरेका छौँ। त्यसले गर्दाखेरि प्रधानमन्त्री जाने भन्ने कुरा त्यसैले तय गरिहाल्छ होला। र अर्को कुरा जे कुराकानी भयो मैले भनिहालेँ, पारदर्शिताको रूपमा हाम्रो कुराकानी भएको छ। हामीले विशेष गरेर समृद्धिको एजेन्डालाई महत्त्वपूर्ण रूपमा अगाडि सारेका छौँ। नेपाल भारतको सम्बन्ध गहिरो त्यतिखेर हुन्छ वास्तविक रूपमा जतिखेर समृद्धिको बाटोमा पनि हामी सँगसँगै हिँड्छौँ। त्यसकारणले मैले स्पष्ट रूपमा भारतीय पक्ष र विशेष गरेर प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानी गर्दाखेरि मैले के बताइरहेको छु भने हामी अब चाहने, हामीले चाहेको, हामीले अगाडि बढ्न चाहेका विभिन्न क्षेत्रहरू छन्। ती क्षेत्रहरू भनेको समृद्धिसँग जोडिने क्षेत्रहरू छन्। समृद्धिसँग जोडिने क्षेत्रहरू मैले खेलकुददेखि आइटीसम्मको एउटा ठुलो एउटा वाइड एउटा पिक्चरको कुराकानी गरेको छु, जहाँ हामी सहकार्य गर्न सक्छौँ र यो सहकार्यले हामीलाई आर्थिक रूपमा पनि अगाडि बढ्नलाई मद्दत गर्ने तहको हाम्रो सम्बन्ध, हाम्रो मित्रता हुन सक्छ र यी ठाउँहरू हुन् ती सम्बन्धहरू अगाडि बढ्ने र विगतमा भएका केही कमी कमजोरी रहेछन् भने पनि हामीले त्यसको भारी बोकिरहनु पर्ने छैन। चाहे हाम्रो पोलिसी ग्यापका कारणले हामीले सँगै आयोजना गर्ने भनिएका आयोजनाहरू समयमा सम्पन्न नभएका हुन् या भोलि हामीले सँगै सहकार्य गरौँला भनेर राखेका र गर्नुपर्ने आवश्यक पर्ने कुराहरू हुन्। यी सबै कुराका लागि हामी रास्वपा ओपन छ, वर्तमान सरकार खुला छ। त्यसकारणले बिना कुनै भारी, बिना कुनै ब्यागेज समृद्धिको यात्रामा र डेभलपमेन्ट डिप्लोमेसी, विकास कूटनीतिको माध्यमबाट हामी अगाडि बढ्न तयार छौँ। यसैमा केन्द्रित भएर आपसी हित र आपसी सम्मानलाई मध्यनजर राख्दै हामी अगाडि बढ्छौँ। एकअर्काप्रति घृणा र द्वेषबाट होइन, एकअर्काप्रति सम्मान र सम्भावनाको बाटोहरू पहिलाएर हामी सँगसँगै हिँडेर समृद्धिको त्यो नेपालको वर्षौँदेखिको चाहना पुरा गर्ने बाटोमा हिँड्छौँ भनेर पारदर्शी रूपमा, खुला रूपमा कुरा गरेको हुनाले हाम्रा विषयवस्तु यिनै रहे। हस्, धन्यवाद साथी।
धन्यवाद, धन्यवाद सबैजनाको उपस्थितिको लागि।